कुरा बकवास गरेर हिँड्नेहरूका कुरा नपत्याउन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। नत्र भने फेरि चुनाव उस्तै भयो भने त्यस्तै मान्छेहरूले मेजिकल नम्बर,
गइदियो सबैको त राम्रो
मेजिकल नम्बर, अरूलाई त केही होइन, मेजिकल नम्बर। काङ्ग्रेसको काँधबाट उफ्रिएर एमालेका काँधमा जान्छु, त्यहाँ पनि त्रास देखाउँछु छोडौँ कि भनेर, अनि त्यहाँबाट उफ्रिएर कङ्ग्रेसको काँधमा जान्छु भन्ने त्यो सपना अब नदेखिनुहोस्। काङ्ग्रेसले पनि चेतिसक्यो। त्यसो भएर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्क हुनुहोस्, यो देशको विकासका लागि, यहाँ न्याय स्थापना गर्नका लागि अहिले हामीले कानुनहरू चेन्ज गरेका छौँ, परिवर्तन गरेका छौँ, अध्यादेश ल्याएका छौँ। यो ल्याउनुको अर्थ देशलाई छिटो छरितो जनतालाई सेवा सुविधा पुर्याउने, देशको छिटो विकास गर्ने।
देख्नु भएन।
अनि संसदमा किन नल्याएको भए त? संसदमा हामीले कुनै गलत मनसायले नल्याएको होइन। संसदमा लाँदा 2-4 महिना लाग्छ, 2-4 महिनामा धेरै काम अगाडि बढिसक्छ। त्यसकारण अध्यादेश अहिले कहाँ छन् त तिनीहरू? संसदमा त छन् नि, संसदमै छन्, उनीहरूले न्यु खोज्ने। तर हामी भन्न चाहन्छौँ, हामी पारित गरेर अगाडि बढ्छौँ, यसमा तलमाथि हुँदैन। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, ढुक्कले आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। एमाले तपाईँहरूको साथमा छ, तपाईँहरू एमालेको साथमा हुनुहोस्, देश बन्छ। यति मैले यहाँहरूलाई आज केही सन्देशहरू दिन खोजेको। अब धेरै कुरा नभनौँ, म दाङको विकासको सन्दर्भमा मेरा दृष्टिकोणहरू छन्, मैले अघि पनि अलिकति भने, अरू कामहरू पनि म अगाडि बढाउँदै जानेछु सरकारको प्रमुखको हैसियतले, र हाम्रो पार्टीले विकासका कामहरूमा ध्यान दिनेछ, हाम्रो सरकारले विकासका काममा ध्यान दिनेछ। त्यसो भएर तपाईँहरूले अनावश्यक भ्रममा नपरेर अगाडि बढ्नुहोस् भन्ने मेरो आग्रह छ। सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद। मलाई यहाँ बोलाउनु भयो त्यसका लागि धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
बन्द गऱ्यौ?